आज मिति 2076 साल कार्तिक 8 गते शुक्रबारका दिन हामीले नेपाल विधुत प्राधिकरण दोस्रो पत्र तयारी अन्तर्गत अभिलेख व्यवस्थापन लिएर आएका छौँ। यो टपिक नेपाल विद्युत प्राधिकरणका लगभग सबै इक्जाम्सका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। दर्शकवृन्दहरू, हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड भइरहेका छन्। कृपया कुनै पनि भिडियो नछुट्याउनुहोला। हामीले विभिन्न भिडियोहरूलाई सम्बन्धित टपिक दिएर प्लेलिस्टमा अपलोड गरेका छौँ। कृपया सेलेक्ट गरेर तपाईलाई मनपर्ने र चाहिएको टपिक छानेर भिडियो अवश्य हेर्नुहोला। तपाईलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा शेयर अवश्य गर्नुहोला। साथै आवश्यक सुधार र अन्य जिज्ञासाका लागि भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, तपाईलाई भिडियो राम्रो लागेन भने भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। लाइक होस् या डिसलाइक, तपाईको अमूल्य मतको हामी सधैँ कदर गर्नेछौँ। दर्शकबिन, अभिलेख व्यवस्थापनको उद्देश्य तथा महत्व र यसको अर्थ हामी हेर्छौँ। अभिलेखले कार्यालयमा अन्य निकायबाट प्राप्त भएका तथा कार्यालयबाट सञ्चार भएका पत्र, परिपत्र, निर्देशन, प्रतिवेदन लगायत कार्यालयको दैनिक काम कारवाहीमा सिर्जित कागजातलाई जनाउँछ। साथै अभिलेखले भविष्यमा प्रमाण, वर्तमानमा सूचना तथा विगतमा कुन आधारमा निर्णय गरिएको थियो सोको जानकारी दिन्छ। यो कार्यालयको संस्थागत मस्तिष्क हो। समग्रमा हेर्न, बुझ्न र उपयोग गर्न सकिने गरी राखिएको लेखौट, छपौट, मुद्रण, श्रव्य, दृश्य वा डिजिटलाइज्ड दस्तावेजहरूलाई अभिलेख भनिन्छ। अभिलेखलाई बुँदागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। विगत वा वर्तमानमा सिर्जना भएका सूचना तथा प्रमाणहरूको लिखित दस्तावेज, टेप वा डिजिटल संग्रहलाई अभिलेख भनिन्छ। संगठनसँग सम्बन्धित विगत र वर्तमानको सूचना तथा तथ्याङ्कको समूह नै अभिलेख हो। टीआर सेलेङबर्ग अनुसार सबै प्रकारका पुस्तक, कागजात, नक्सा, चित्र, ध्वनि, संकेत वा सूचनामूलक दस्तावेजहरू जसको कानुनी आधारहरू हुन्छन् र जो निर्णय प्रक्रियामा उपयोगी हुन सक्छन् तिनीहरूलाई अभिलेख भनिन्छ। हेर्न, बुझ्न र उपयोग गर्न सकिने गरी राखिएको लेखौट, छपौट, मुद्रण, श्रव्य, दृश्य वा डिजिटल दस्तावेजलाई नै अभिलेख भनिन्छ। दर्शकबिन, असल अभिलेखका गुणहरू हेरौँ। असल अभिलेखका गुणहरू निम्नानुसार रहेका छन्। मौलिक गुण, विशिष्ट गुण, अद्यावधिक गुण, विश्वसनीय गुण, संक्षिप्त गुण, सान्दर्भिक गुण, सूचनामूलक गुण, स्वाभाविक गुण, प्रमाणिक गुण र पूर्ण गुण। दर्शकबिन, यो पोइन्ट्सहरूलाई पढ्नका लागि तथा याद गर्नका लागि सर्टकट ट्रिक हामीले लिएर आएका छौँ। यसलाई तपाईँले ओ सरप्राइज सी भनेर पढ्न सक्नुहुन्छ। ओबाट ओरिजिनल, एसबाट स्पेसिफिक, युबाट अपडेटेड, आरबाट रिलायबल, पीबाट प्रिसाइज, आरबाट रिलेभेन्ट, आईबाट इन्फर्मेटिभ, एसबाट स्पोन्टेनियस, ईबाट एभिडेन्सियल, सीबाट कम्प्लिट। आउँ हेरौँ अभिलेखका प्रकारहरू। अभिलेख विभिन्न प्रकारका हुन्छन्। अभिलेख वर्गीकरणका केही आधार र प्रकारहरू कुरा गर्दाखेरि हामी यसलाई विषयवस्तुको आधारमा प्रकार छुट्याउन सक्छौँ। विषयवस्तुका आधारमा सञ्चालकको, कर्मचारीको, सेवाग्राहीको, जिन्सी सामानको, वित्तको सम्पत्ति र प्रगति विवरणको सिद्धान्त तथा कानुनको अभिलेख आदि। त्यसैगरी सुरक्षित राख्नुपर्ने समयको आधारमा दीर्घकालीन, मध्यकालीन तथा अल्पकालीन अभिलेख। सरोकारवाला क्षेत्रको आधारमा सरकारी, गैर सरकारी, साङ्गठनिक तथा व्यक्तिगत अभिलेख। महत्व, उपयोगिता र आवश्यकताका आधारमा अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक अभिलेख। दर्शकबिन, नेपालको सरकारी कामकाज धुल्याउने नियमहरू 2027 अनुसार अभिलेखलाई चार प्रकारमा वर्गीकरण गरिएको छ। एक नम्बर अति महत्त्वपूर्ण अभिलेख। कहिल्यै पनि धुल्याउन नहुने वा नष्ट नगरिने अभिलेखहरू यस समूहमा पर्दछन्, जस्तै वैदेशिक सन्धि, सम्झौता, देशको सिमाना, नाप, नक्सा, अदालती फैसला, लालमोहर लागेका कागजात, मन्त्री परिषदको निर्णय आदिहरू यसमा पर्दछन्। दोस्रोमा हेरौँ महत्त्वपूर्ण अभिलेख। निश्चित अवधिका वा 10 देखि 20 वर्षसम्म राखिने अभिलेखहरू यस समूहमा पर्दछन्, जस्तै वित्तीय विवरण, ठेक्कापट्टा, बोलपत्र सम्बन्धी विवरण, राहदानी, मुलुक, मूल किताब आदि। तेस्रो प्रकार हेरौँ, उपयोगी अभिलेख। 1 देखि 10 वर्षसम्म सुरक्षित राखिने वा 3, 5 वा 10 वर्षपछि सढाइने विवरणहरू यस समूहमा पर्दछन्, जस्तै दैनिक कार्य सञ्चालनमा पत्राचार गरिएका कागजपत्रहरू, वार्षिक प्रतिवेदन, बिल भरपाई आदि। त्यसैगरी चौथो प्रकारमा अनावश्यक अभिलेख अथवा साधारण अभिलेख। भविष्यमा त्यति महत्त्व नराख्ने, निश्चित उद्देश्य पूरा भएपछि एक वर्षभित्रै सढाउन सकिने सूचना तथा जानकारीहरू यसमा पर्दछन्, जस्तै ऐन, नियम, आदेश, सूचनाको मस्यौदा, पत्र र सो तयार गर्दा गरिएका लेखापढी, निमन्त्रणा कार्ड, शुभकामना पत्र, दैनिक तथा मासिक प्रतिवेदनहरू, बिदा फारम आदि। दर्शकबिन, अब हामी जाउँ अभिलेख व्यवस्थापनको अवधारणाको बारेमा। सूचना, जानकारी तथा तथ्याङ्कहरूको आधुनिक एवं वैज्ञानिक विधि र कम्प्युटर प्रणाली समेतको प्रयोग गरी व्यवस्थापन गर्ने कार्य हो अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापनलाई बुँदागत रूपमा हामी निम्नानुसार हेर्न सक्छौँ। अभिलेखको आयु र उपयोगिता बढाउन व्यवस्थापकीय सिप र शैलीको प्रयोग गर्नु नै अभिलेख व्यवस्थापन हो। अभिलेखलाई सुरक्षित बनाई समय, स्थान र लागत न्यूनीकरण गर्ने, बुझाइ प्राप्ति र सञ्चार सरलीकरण गर्ने विधि वा तरिका हो अभिलेख व्यवस्थापन। अभिलेखको प्राप्ति, प्रशोधन, उपयोग, सुरक्षा, भण्डारण र धुल्याउने सम्मका कार्यहरूलाई इफेक्टिभ, एफिसियन्ट र इकोनोमिक बनाउने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। पिटरसनका अनुसार अभिलेख सिर्जना भएदेखि तह लगाउने सम्मको चक्रमा गरिने क्रियाकलापलाई सुचारू ढङ्गले मिलाउने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। अभिलेखलाई हराउन, च्यातिन, घामपानी, किरा, मुसा आदिबाट मासिन वा नासिन नदिई आवश्यक अवधिसम्म सुरक्षित राख्ने र उपयोगिता सकिएपछि नष्ट गर्ने उचित कला र विज्ञानको समष्टिको रूपमा यसलाई बुझिन्छ। सूचना, कागजात तथा दस्तावेजहरूको उचित व्यवस्थापन नै वास्तवमा अभिलेख व्यवस्थापन हो। अभिलेखको सङ्कलन, भण्डारण, संरक्षण र सम्वर्धन गरी बहुउपयोगी तुल्याउने काम समेत हो अभिलेख व्यवस्थापन। दर्शकबिन, अब आउँ हेरौँ हामी असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू। यसका गुणहरू रहेका छन् सुरक्षित गुण, प्रभावकारिता, निरन्तरता, अद्यावधिकता, नियमितता, विश्वसनीयता, दक्षता, योजनाबद्ध, मितव्ययिता र पूर्णता। दर्शकबिन, यसलाई पनि हामीले याद गर्ने ट्रिक बनाएका छौँ। यसलाई याद गर्ने ट्रिक रहेको छ सेक्योर PEC pack, secure pack, secure pack पनि भन्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँलाई जरुरी छैन यही ट्रिक नै याद गर्नुपर्छ या बनाउनुपर्छ। तपाईँ आफ्नो तरिकाले, आफ्नो सजिलो हिसाबले ट्रिक बनाएर पनि याद गर्न सक्नुहुन्छ। दर्शकबिन, अब हामी जाउँ अभिलेख व्यवस्थापनका सिद्धान्तहरू। अभिलेख व्यवस्थापनका थुप्रै सिद्धान्तहरू रहेका छन् जुन निम्नानुसार दिएको छ। पहिलो सिद्धान्त हेरौँ, प्रिन्सिपल अफ इफेक्टिभनेस, प्रभावकारिताको सिद्धान्त। अभिलेख व्यवस्थापन प्रभावकारी अर्थात् नतिजा दिने र सकारात्मक प्रभाव पार्ने खालको हुनुपर्छ। अर्को नियमितताको सिद्धान्त, प्रिन्सिपल अफ रेगुलारिटी। अभिलेख व्यवस्थापन गर्दा ऐन कानुन, प्रचलित मान्यता, सिद्धान्त र सन्धि सम्झौताको प्रतिकूल नहुने गरी निरन्तर र अविच्छिन्न रूपमा अभिलेख व्यवस्थापन गर्नु पर्दछ। तेस्रो हेरौँ, मितव्ययिताको सिद्धान्त, प्रिन्सिपल अफ इकोनोमिक। अभिलेख व्यवस्थापन गर्दा लागत न्यूनीकरणमा ध्यान दिनुपर्ने हुन्छ। यस सिद्धान्त अनुसार कार्यालयमा न्यूनतम लागत प्रभावकारी ढङ्गबाट अभिलेख व्यवस्थापन गर्नुपर्दछ। अर्को प्रिन्सिपल हेरौँ, कार्यदक्षताको सिद्धान्त। अभिलेख व्यवस्थापनमा न्यून लगानीमा उच्च प्रतिफल प्राप्त हुनु पर्दछ, प्रिन्सिपल अफ एफिसियन्सीमा। दर्शकबिन, अर्को हेरौँ, प्रिन्सिपल अफ मल्टिपर्पोज, बहुउपयोगिताको सिद्धान्त। अभिलेखलाई प्रशोधन गरी बहुउपयोगी बनाउन पर्दछ। अर्को सिद्धान्त हेरौँ, प्रिन्सिपल अफ प्रोडक्टिभिटी, उत्पादकत्वको सिद्धान्त। उत्पादकत्व निरन्तर रूपमा अभिवृद्धि हुनु पर्दछ। अर्को सिद्धान्त हेरौँ, प्रिन्सिपल अफ कन्जर्भेसन, संरक्षणको सिद्धान्त। अभिलेखको दिगो सुरक्षा र संरक्षण गरिनु पर्दछ। अर्को सिद्धान्त हेरौँ, प्रिन्सिपल अफ क्लासिफिकेसन, वर्गीकरणको सिद्धान्त। सङ्गठनको संरचना तथा कार्य प्रकृति, समयावधि, विषय, उपयोगिता तथा प्रयोजनको आधारमा अभिलेख वर्गीकरण गरिनु पर्दछ।
अर्को हेरौँ प्रिन्सिपल अफ कम्युनिकेसन, सञ्चारको सिद्धान्त। अभिलेखको सञ्चार प्रभावकारी र सहज हुनु पर्दछ। अर्को सिद्धान्त हेरौँ प्रिन्सिपल अफ डिस्पोजल, धुलाईको सिद्धान्त। अभिलेखको निरन्तर रूपमा धुलाई गरी अनावश्यक अभिलेख समयमै हटाउनु पर्दछ। अर्को सिद्धान्त हेरौँ प्रिन्सिपल अफ एक्सेस, पहुँचको सिद्धान्त। अभिलेखमाथि सबै शाखा प्रशाखाको सरल र सहज पहुँचको व्यवस्था हुनु पर्दछ। अर्को सिद्धान्त हेरौँ प्रिन्सिपल अफ स्ट्याट्युट्स, वैधानिकताको सिद्धान्त। कानुन बमोजिम आधार र प्रमाण जुटाउनका लागि अभिलेख सुरक्षित रूपमा राख्नु पर्दछ। अर्को सिद्धान्त हेरौँ प्रिन्सिपल अफ डिस्ट्रिब्युसन, वितरणको सिद्धान्त। अभिलेखको वितरण, प्राप्ति र उपयोगको स्पष्ट विधि र प्रणाली हुनु पर्दछ। दर्शकबिन, अर्को टपिक र आजको अन्तिम टपिकमा हामी जान्छौँ, अभिलेख व्यवस्थापनको उद्देश्य, आवश्यकता र महत्त्व। दर्शकबिन, अभिलेख व्यवस्थापनका थुप्रै उद्देश्य, आवश्यकता र महत्त्व रहेका छन्, जसलाई हामीले एउटा लिस्ट बनाएका छौँ जुन निम्नानुसार रहेको छ। यसले स्थान, समय र लागत घटाउने गरेको छ। सूचना तथ्याङ्कको प्रयोगलाई दिगो र प्रभावकारी बनाउँछ। संस्थागत स्मरण बढाउने गरेको छ। सङ्गठनको उद्देश्य र लक्ष्य प्राप्तिमा सहयोग पुर्याएको छ। अभिलेखमाथि सबै सरोकारवालाको पहुँच बढाउने गरेको छ। अनावश्यक अभिलेख समयमै सडाउने र नष्ट गर्ने गरिन्छ। अभिलेख वर्गीकरण गर्ने गरिन्छ। अभिलेख हस्तान्तरण गर्ने र प्रतिलिपि उपलब्ध गराउने हुनुपर्दछ। अभिलेखको सुरक्षा गर्ने तथा अध्ययन, अवलोकन र नीति निर्माणमा आवश्यक सूचना उपलब्ध गराउनु पर्ने देखिन्छ। मूल्याङ्कनको आधार बनाउने हुन्छ। भावी नीति, योजना, कार्यक्रम र बजेट तर्जुमाको आधार प्रदान गर्ने देखिन्छ। दर्शकबिन, हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।